ओंकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनं कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। नमस्कार। यो वैभव संजुक एनआईटी जस्तो बृहत इन्स्टिट्युट आउँदा यो नस्पाती बगान, यो सुन्तला बगान सबै तिलाञ्जली रूपमा भनौँ न अब छोड्नु परेको छ। यो एकदम दुखद परिस्थिति यो सृजना भएको छ। 125 झाङ लगाएको थियो र लगाएको छ यो नस्पाती। हामीले पनि अलिअलि तपाईको फुलेको देख्न पायौँ। अहिले खान पाइन्छ पाइँदैन यो केही भर छैन। ठिकै। अनि यहाँ बिमारी ठिक भयो। अन्त यो डोजर चलेको चलै छ, यस्तो यहाँ आएको आएकै छ, डर लाग्दैन? ओंकाराय नमो नमः। यो प्राचीन ठाउँ र प्राचीन शिवलिङ्ग भएको जग्गा हो र यसलाई प्राचीन यसरी भन्न सकिन्छ। र यहाँ हाम्रो उहिले पुर्खादेखि दाल ब्राह्मणहरू यहाँ बस्नुहुन्थ्यो। त्यस पछाडि हामी ढकाल ब्राह्मणहरू बस्नुभयो। त्यस पछाडि हामी धिताल ब्राह्मणहरू यहाँ बसोबास गर्थ्यौँ। र यो एनआईटी कम्पनी आएपछि हामीले यो आफ्नो वासस्थान घर साथैमा यो प्राचीन शिवलिङ्गलाई पनि छोडेर जानुपर्ने कर्तव्य बन्यो। र यही कर्तव्य अनुसारले हामी प्राचीन शिवलिङ्गलाई दर्शन गर्नका निमित्त हामी कहिले कहिले आउने गर्दछौँ। र हामीलाई आशा छ कि यो शिवजीको स्थान अत्यन्त भव्य बनिन्छ भन्ने र सरकारले पनि यसलाई, यो एनआईटी कम्पनीले पनि यो शिवलिङ्ग भएको जग्गा, यो माथि यो पर्वत बृहत बनाइदिनुहुन्छ भन्ने आशा लागेको छ। र यसरी यहाँको प्राचीनता इतिहास हजुरलाई म बताउन गइरहेको छु। र यो ठाउँ चाहिँ हाम्रो मूल घर, हाम्रो धिताल फ्यामिलीको मूल घर, जहाँ दिकमाया धितालले तीन हामी छोराहरूलाई हुर्काउनु भयो, बढाउनु भयो र हामीलाई सक्षम बनाउनु भयो। र हाम्रो यो गाई ग्वाली हामी बाहिर मेलापातमा काम गर्दा आएर यसो बसेर खाजा खाने ठाउँ। र यहाँ मुनि गोरु बाँधिन्थ्यो, हल गोरु हुन्थे, गाई पालेका हुन्थे एक दुई माउ, र मोही पार्ने चलन थियो हाम्रो। र यो घरमा हामी एकदम सकुशल खुसी साथ यहाँ रहँदथ्यौँ। हाम्रो ठुलो सुन्तला बगान, धान खेती, साथैमा नस्पाती बगान र यो एकदमै बगानै बगानले ढाकिएको वरिपरि धान लह लह बाला आउँदथे, धान बगान थियो, धान खेती थियो वरिपरि र एकदम सुन्दर। र हामी यो गाउँमा भनौँ न, यो गाउँमा चाहिँ सिर्फ दुई घर मात्रै बस्दथ्यौँ, दुई घरको मात्रै थियो। र हामीलाई अलिअलि डर पनि हुन्थ्यो, भय पनि हुन्थ्यो, दुई घर मात्रै। र चन्द्रमान कुइकेल हाम्रो छिमेकी हुनुहुन्थ्यो र यहाँ हाम्रो धिताल परिवार भनौँ यहाँ हामी बस्थ्यौँ। र यहाँदेखि अलि माथि जाँदाखेरि चाहिँ हाम्रो प्रधान परिवारको घर थियो। र यसरी हामी यहाँ बडो खुसी साथ बस्दथ्यौँ। हामी सानामा हुर्केको। र यहाँ माथि एउटा चिप्ले ढुङ्गो छ, त्यो चिप्ले ढुङ्गामा हामी सुलसुली खेल्थ्यौँ। र अझै मुनि गएर ठुलढुङ्गो भन्छ, यहाँ मुनि बान्द्रे ढुङ्गो, त्यहाँ बाँदरहरू पुरा आउँथे बान्द्रे ढुङ्गामा। त्यो बान्द्रे ढुङ्गामा बाँदरहरू आउँथे, त्यहाँ बाँदर उग्ने काम थियो। बिहान एक बारी घाँस नकाटी स्कुल जाने हाम्रो पाइँदैन थियो। र यसरी हामी यहाँ बडो खुसियाली साथ हाम्रो जन्मथलो जन्मभूमि स्वर्गात अपि गरीयसी भनेको छ। स्वर्गभन्दा पनि अत्यन्तै रमणीय र सुन्दर ठाउँ जहाँ सुन्तलाका बोटमा चढेर हामी सुन्तला खान्थ्यौँ। तपाईँको यहाँ एकदमै राम्रोसँग सागसब्जी हुँदथ्यो र त्यही बेचबिखान गरेर आमाले हामी तिनैजना छोराहरूलाई पढाउनु भयो, बढाउनु भयो, ठुलो बनाउनु भयो। र यो कम्पनी आउँदा खुसी भए तापनि अब आफ्नो घर छोडेर जाँदा त को खुसी हुन्छ र? दुखी खुसी दुइटै साथमा गाउँलाई डेभलप हुन्छ, गाउँ विकास हुन्छ, गाउँका सबै व्यक्तिहरू समृद्धशाली हुन्छन् भन्ने आशाले हामीले यो गाउँको विकासको निमित्त हामीले एनआइटीलाई यो जमिन प्रदान गर्यौँ, दियौँ। त्यति बेला यहाँ हामी दुई घर, माल्लाजुका त नानीहरू पनि साना साना थिए, हामीले बोलाएका खेलाएका नानीहरू पनि ठुल्ठुला भए। यी बहिनी पनि आइपुग्नु भएको छ। लु भाइ बहिनी आऊ आऊ। यी सानी नानी थिइन्, यिनलाई त हामीले खेलाएको सानी नानी थिइन्, हातमा बोकेको नानी त यत्री भइन्। र जुन जन्मस्थलोमा हामीले यत्रो अब बसेर हुर्केर हामी जानु पर्यो। नानी कति वर्षकी भयो तिमी?
2022।
20-22 वर्षकी भइन रे नानी त। यो ठाउँ छोडेर जाँदा तिमीलाई कस्तो लागेको छ त?
एकदम खुसी लागेको छैन हो। यहाँनिर चाहिँ हामी सानैदेखि बसेको, बाबा आमाले यस्तो बिरुवाहरू रोप्नु भयो, ठुलो बनाउनु भयो, कसरी छोडेर जानु? जस्ट गाउँमा विकास हुन्छ भन्दाखेरि मात्रै छोडेर, अब गाउँ डेभलप हुँदैछ, कसरी अब नछोडेर जानु भन्दा मात्रै हो नि त, त्यति मात्रै हो। नभए त कोही खुसी छैन नि बिचरा बाबाहरू। हामी त रुन्छौँ नि त, यहाँबाट जाँदाखेरि रुन्छौँ, आँसु निक्लिन्छ, किनभने यहाँबाट खेलेको ठाउँ हो, हामी बसेको ठाउँ हो, यस्तो जग्गा अरू ठाउँ कहीँ पाइँदैन होइन। त्यही हो, के भन्नु र अब हामी त्यति नै भन्छौँ।
र अब यहाँ नानीहरू त खुसी छैनन्, अब हामी त कसरी खुसी हुने कुरा आएर हामीलाई यो जग्गा छोडेर जाँदा हामी बडो दुखी छौँ।
अब।
तर हामीलाई अब जग्गा पहिला दिनुभन्दा अगाडि हाम्रा महानुभावहरूले, हाम्रा बुद्धिजीवीहरूले, गाउँले जनहरूले आएर हामीलाई फकाउनु भयो। त्यति बेला हाम्रा एडभाइजर टिएन ढकाल सरले हामीलाई आएर भन्नुभयो, तपाईँहरूलाई हामी एकदमै तपाईँहरूको लागि हामी नोकरी दिन्छौँ, रेगुलर नोकरी दिन्छौँ, घर परिवारमा सबैलाई जग्गा जमिनको बदला जमिन दिन्छौँ, घर दिन्छौँ भनेर हामीलाई आश्वासन दिनुभयो। तर उहाँ अहिले हाम्रो एडभाइजर रूपमा हुनुहुन्छ, उहाँले हाम्रो कुरा सरकार समक्ष राखिदिनुहुन्छ भन्ने ठुलो धोको छ। र अहिलेको सरकार चाहिँ नदिनेवाला चाहिँ होइन है, अहिलेको सरकार चाहिँ दिनेवाला हो, तर हाम्रो कुरा पुर्याउनै हामी सकेका छैनौँ, हामी भेट्न जान सक्दैनौँ। अरू त म के भनौँ हजुरलाई, बडो भन्दा भन्दै आँखाबाट आँसु आउँछ, द्रवीभूत हुन्छु म त। यो ठाउँ छोडेर जाँदा कतै म त खुसी छुइनँ। जहाँ आमाले मलाई बाबु यो ठाउँमा बसेर गरिखा भनेर मलाई प्रदान गर्नुभएको थियो, दिनुभएको थियो, म घर बनाएर बडो आनन्दले बसेको थिएँ। अब एनआइटी आउँदा गाउँलेहरू सबैले भन्दा छोडेर जानु कर लाग्यो, मनमा ढुङ्गा राखेर भारी बोकेर हामी यहाँबाट निक्लिँदैछौँ। अब यो निक्लिनु पर्दा पनि हामी कति निक्लिसकेका छैनौँ, आदि हाम्रो सामान यहीँ छ। हजुरहरूले भन्नुहुन्छ होला तपाईँहरूले जमिनको पैसा त पाइहाल्नुभयो भनेर, तर हामीले जमिनको पैसा एक ऐकर प्रति ऐकर 25 लाख रुपियाँ ऐकर हामीले जमिन दिएको, यति सस्तो जमिन हामीले दिएको 25 लाख रुपियाँ ऐकर। र अहिले 25 लाखमा एउटा साइट पनि हामी पाउँदैनौँ। र 25 लाख रुपियाँ ऐकर दिएको, त्यो 25 लाख रुपियाँ ऐकरको जमिनले हामीले एक एकवटा साइट पनि किन्न, राम्रोसँग ठुल्ठुलो साइट हामी किन्न सकेनौँ। सबै गाउँलेहरू मिलेर हामीलाई के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँहरूलाई हामी सबै कुरा प्रावधान मिलाउँछौँ, तपाईँहरूको घर परिवारको मान्छेलाई नोकरी दिन्छौँ, तपाईँहरूको छोरा नातिलाई नोकरी दिन्छौँ, यहाँको कामहरू तपाईँहरूलाई आउने कामहरू तपाईँहरूलाई हिस्सेदारी केही न केही गर्ने सक्ने कामहरू दिन्छौँ भन्ने हामीलाई आश्वासन दिनुभयो। जमिनदाताहरूको मिटिङ भयो। त्यति बेला हाम्रा अति आदरणीय जसलाल प्रधानजी हुनुहुन्थ्यो, हाम्रा जमिनदाताहरूको कमिटीको प्रेसिडेन्ट रूपमा हुनुहुन्थ्यो। त्यति बेला हाम्रा गौरीशङ्कर कुइकेलजी हुनुहुन्थ्यो। हामीलाई आश्वासन दिनुभयो तपाईँहरूको सब काम हुन्छ भनेर। त्यति बेला हाम्रो एकदम जल्दो बल्दो कन्ट्र्याक्टर हुनुहुन्थ्यो आरपी ढकाल सर। उहाँले आरपी ढकाल सरले आएर भन्नुभयो, भानिज तपाईँहरूको, उहाँ हाम्रो मामा पर्नुहुन्छ, उहाँले भन्नु भानिज तपाईँहरूको काम हामी पुरा गर्छौँ, तपाईँहरूको लागि हामीले हाम्रो विश्वास मान्नुहोस्। अब सबै गाउँलेले विश्वास मान्नुहोस् भनेपछि हामीले कसरी नमान्ने, सबै गाउँलेले हामी कसरी छोड्ने? अन्त सबै गाउँले लागि पर्यो, हामी दुई घरले दिएको थिएन जमिन, तर सबै गाउँलेले लागि पर्यो कि तपाईँहरूले दिनैपर्छ, तपाईँहरूले गर्दा एनआइटी जाने भयो भनेर। अब हामी एनआइटीलाई अर्को ठाउँ जाओस् भन्न त हामी कतै सक्दैनथ्यौँ, आफ्नै ठाउँको विकास होस् भन्न सक्थ्यौँ। तर अब त्यो कारणले गर्दा हामी दुई घरले दिनै कर लाग्यो, कर पूर्वक हामीले दियौँ, तर हामीलाई जो जो आश्वासन दिनुभएको थियो त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। तर अहिलेको जुन सरकार हुनुहुन्छ उहाँ एकदमै गरिबलाई प्रेमी हुनुहुन्छ, मान्छेको वचन पुरा गर्ने हुनुहुन्छ। उहाँले हामी दुई घरको चन्द्रमान कुइकेलको र हाम्रो डिकमाया धिताल, लक्ष्मण धिताल, हाम्रो परिवारको दुःखलाई यो जो वचन दिएको छ, आश्वासन दिएको छ, त्यो आश्वासनलाई पुरा गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। हामीले स्ट्यान्डिङ प्रोपर्टी भनेर हाम्रो सुन्तोला बगान भयो, हाम्रो तपाईँको नस्पाती बगान भयो, यसको पनि हामीले आजसम्म केही पाउन सकेका छैनौँ, पाएनौँ। स्ट्यान्डिङ प्रोपर्टी हामीले जमिन को मात्रै पैसा पायौँ र हाम्रो घरको चाहिँ हामीले अब दुःखले बनाएको घर थियो, घरको अलिकति हामीले मर्मती पैसा पायौँ। अब यही पैसाले हामीले यता नजिकैमा हामी बस्न खोजिरहेका छौँ र यसरी सानोतिनो अहिलेको जमाना अलिकति महँगो छैन, त्यति बेला हामी लाटा रहेछौँ, हामी गाउँमा बस्ने व्यक्ति। अब पहिला हाम्रो यो घर बनाएको ठाउँमा अहिले यो एनआइटीको फिता लगाइएको छ र यहाँ अब यो डोजर लागेर केही हुनेवाला जस्तो हामी सिचुएसन बुझ्दैछौँ। यो अत्यन्तै प्राचीन बर्को रुख हाम्रा पिताजीले उहाँले देख्दा योभन्दा निकै ठुलो थियो अरे, हाँगा काटेर अलिक सानो भएको, त्यहाँदेखि हामीले देख्दा पनि यस्तै थियो र आमालाई सोद्धा हजुरबाका पालामा पनि यस्तै थियो। भन्नुको मतलब चाहिँ यो 200 वर्षबाट उकालो लागेको बर्को रुख हो र यो बर्को रुख यति सजिलो थियो चढ्नलाई, सजिलो हाँगा हाँगा गएको र हामी यो बर्का रुखमा चढ्थ्यौँ र यहाँका कोपिलाहरू मुनाहरू हामी कहिले कहिले खाने गर्थ्यौँ। यो घरबाट यसो हेर्दा भाले ढुङ्गा देखिन्छ, माथि भाले ढुङ्गा। त्यति बेला हामी बिहान बिहान हिउँ लाग्थ्यो, कोही कहिले कहिले हामी भाले ढुङ्गाको त्यो चिसो बतास यो हाम्रो घरमा आउँथ्यो, हामी त्यसलाई हेरेर रमाउँथ्यौँ। कहिले यहाँबाट यसो पारी हेर्दा तिमी तार्कु देख्छ, तिमी तार्कु हेरेर त्यहाँको चिया बगान हेरेर हामी रमाउँथ्यौँ। बिहान उठेर हामी घाँस काट्न जान्थ्यौँ, यो ठाउँमा जुका लाग्थ्यो, अहिले पनि जुका लाग्छ, अनि हामी जुका टिपेर पनि खुसी रहन्थ्यौँ। र हामी यो मेसेजद्वारा पनि हजुरलाई उहाँलाई यही अवगत गराउँछौँ, हाम्रो कुरा, हाम्रो बिन्ती, हामी दुई घर छौँ यहाँ, हामी दुई घरको बिन्ती सरकारसम्म पुगोस् भन्ने हामी आशा राख्दछौँ। यो परिस्थितिबाट चाहिँ अवगत भएर सरकारले पनि हामीलाई केही राहत दिन्छ भन्ने आशा राखेको छु।